Relationship status.
हजुर।
Relationship status. Mystery behind your number 14 jersey केही छ त्यस्तो? Let's welcome Preeti Rai. अब पहिले चाहिँ मैले describe yourself in one sentence भनेको थिएँ होइन, अब अहिले चाहिँ 16 र 20 इयर्सको प्रीति राईमा के चेन्जेस आयो लाइफलाई हेर्ने दृष्टिकोणमा र आफ्नो भोगाइहरूमा के परिवर्तन आयो त्यो बेला र यो बेला?
16मा चाहिँ अब एकदम जली टाइपको थिएँ, अनि यताउता सबै गर्नुपर्ने। तर अब अहिले आएर चाहिँ त्यतिखेर चाहिँ अब कन्सिक्वेन्सेसहरू थाहा थिएन, फ्याटफुट फ्याटफुट हुन्थ्यो। अहिले चाहिँ अब हरेक कुरा एकदमै हरेक कुरा गर्दा चाहिँ सोच्नुपर्ने छ।
धेरै सोच्नुपर्ने,
त्यही भएर नि हरेक कुरा गर्दा हरेक कुरा बोल्दा एकदम कसो भनौँ एकदम खोइ कस्तो भयो, हजुर त्यस्तै भइसक्यो।
गम्भीर हुनुपर्ने। ओके, जे होस् त्यो सिकाइ नै हो, त्यो पनि अलिक सिरियस हुनुपर्ने रहेछ। रमाइलो गर्ने ठाउँ अथवा जोक भन्ने ठाउँ, फन गर्ने ठाउँ एउटा छ, तर बोल्ने बेलामा किन खेलाडी भइसकेपछि त्यो डिसिप्लिनको कुरा पनि त्यहाँ जोडिन्छ नि त। हरेक ठाउँमा अलिकति अलर्ट भएर राम्ररी हिँड्नुपर्ने, भनौँ न एकदम कन्सियस हुनुपर्ने धेरै।
हजुर एकदमै। अब 16 वर्षमा चाहिँ ड्याङडुङ ड्याङडुङ अब जसले जे भन्ने नि पत्याउने मान्ने। अब अहिले आएर चाहिँ अब त्यो जे जति भोगेँ अहिले चाहिँ रियलाइज हुन्छ। अब धेरै कुरा विचार गर्नुपर्ने रहेछ। अब त्यही हो, डर लाग्छ।
डर चाहिँ धेरै लाग्दो रहेछ।
हजुर
Okay, one reason Preeti Rai is being loved so much by the Nepalese football fans.
त्यही हो दाइ, अब पुर्खाहरूको अनि सुम्निमा पारुहाङको आशीर्वादै लाग्छ, परिवारको, त्यही हो।
त्यही कुराहरूले गर्दाखेरि नै यो अथाह माया चाहिँ पाएको भन्ने लाग्छ।
हजुर।
ओके, अहिले पढाइ के हुँदैछ?
पढाइ ब्याचलर सेकेन्ड इयर सक्यो, थर्ड इयर
सक्यो? के सब्जेक्ट पढिरह्यो अहिले?
बिजनेस।
बिजनेस।
हजुर।
ओके, फुटबलर नभएको भए बिजनेस पर्सनालिटी हुन्थ्यो?
केही भन्नु सकिँदैन दाइ। मैले फुटबल बाहेक यो हुन्छु कि जो सानैदेखि फुटबलै हो।
फुटबल मात्रै नसा नसामा होइन?
हजुर
Relationship status?
हजुर।
Relationship status?
Single,
Single, purely single.
Pure single.
दिदीहरूको त कतिपयको देखिरहेको हुन्छ नि त।
हजुर। खै देखिन्छ दिदीहरूको
देखिन्छ सामाजिक सञ्जालमा कोही कोही दिदीहरूको देखिन्छ हल्का हल्का।
हो,
हो,
साथी भनेर हाल्नुहुन्छ नि।
कोही काइन्ड अफ अब होइन, उहाँहरूको साथीले चाहिँ हालिरहेको हुन्छ।
ए हो, ए दिदीहरू जोगिनु है, थाहा भइसक्नु भएछ।
थाहा पाइसक्यो कहाँ, अब हामीलाई त थाहा भइहाल्छ नि। प्रीतिलाई थाहा हुँदैन दिदीहरूको के भइरहेछ लाइफमा, को को भिनाहरू आउँदैछन् भने थाहा हुँदैन?
अब दिदीहरूको त उमेर पनि भयो नि त, ठिकै हो।
अब नआए कहिले होइन?
हजुर ठुलो भइसक्नुभयो दिदीहरू।
Okay okay, one suggestion you got from your fans, एउटा रिपिटेडली पनि हुनसक्छ या तर एउटा सजेसन आइराख्ने सजेसन के हो प्रीतिलाई?
आइराख्ने सजेसन भन्दा नि सबैजनाले चाहिँ अब राम्रो गरिरहेछौ, यत्तिकै राम्रो गर्दै जाऊ भन्नुहुन्छ, हामी छौँ भनेर अब त्यतिको चाहिँ के भन्छ सान्त्वना दिनुहुन्छ मलाई। अनि अब गेमहरू हार्दा पनि अब के हुँदैन, तिमीहरूले एकदम धेरै राम्रो गर्यो, जिते पनि हारे पनि अब हामी चाहिँ एकदम तिमीहरूदेखि प्राउड फिल छौँ, एकदम मिहिनेत गर्नु अझै गर्नु भन्नुहुन्छ। अनि मेन चाहिँ मलाई चाहिँ एकदम मनमा परेको भने चाहिँ अब एकदम मिहिनेत गर्नु, यहाँसम्म पुग्यो, अब यहाँभन्दा धेरै माथि जानु छ। के भन्छ अब सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ।
त्यो चाहिँ एकदम व्यवहारिक कुरा, त्यसले चाहिँ एकदमै आफूलाई पनि ग्राउन्डेड राख्ने काम गर्छ डेफिनेटली होइन? जस्तो कहिलेकाहीँ एकाध दुई त यसो अलिकति आलोचनाहरू पनि देखिन्छ होला नि त, कहिलेकाहीँ हार हुन्छ, ए चेलीहरूले कहिले सकेन, हुँदै भएन नेपालको फुटबल, त्यस्तोहरू।
हजुर, र त्यही नै त्यसमै त मजा छ नि दाइ। मलाई चाहिँ त्यही लाग्छ, अब त्यो प्यासनले गर्दा नै त उहाँहरूले भन्नुभएको। अब के भन्छ, उहाँहरूलाई मतलबै नभएको भए त कमेन्ट नै आउँदैन थियो, तर यति धेरै माया गरेर त्यति धेरै मतलब गरेर उहाँहरूको पनि चित्त दुखेरै भन्नुभयो नि त।
हो हो,
त्यही भएर यो चाहिँ एकदम यदि हामी, मलाई चाहिँ के लाग्छ भने यदि हामी उहाँहरूले प्रशंसा गर्दा अब यदि हामी खुसी हुन सक्छौँ भने आलोचना गर्नुहुँदा पनि हामीले त्यसलाई पनि लिनु सकेर चाहिँ हामी ग्रो हुन सक्नुपर्छ जस्तो लाग्छ।
ग्रेट ग्रेट ग्रेट, एकदम। One thing that you want to erase from your life, इरेजै गर्न मन छ आफ्नो जीवनबाट,
केही न केही, केही न केही, हरेक दुःख, हरेक पीडा, हरेक खुसी सबैको लागि चाहिँ एकदम ग्रेटफुल छु।
केही पनि छैन?
यदि त्यो नभएको भए म यो मान्छे बन्दिनँ थिएँ, यहाँसम्म आइपुग्दिनँ थिएँ। जतिजना अब मान्छेहरू भेटेँ, जति जे सबै भयो, एकदम एकदम ग्रेटफुल छु दाइ।
Great, okay. One thing that you want to change in Nepali football or want to see a change?
खोइ थाहा छैन दाइ।
थाहा छैन?
हजुर, किनभने जहिले पनि अब इन्डिभिजुअली नै सोचिरहन्छु आफूले चाहिँ कसरी राम्रो गर्ने विथ the resources available होइन, त्यसरी नै सोध्छु। र राम्रै अहिले त अब हामीले एक्सपोजरहरू पनि पाइरहेछ, तर अब इम्प्रुभमेन्टको लागि रुम त छ र बिस्तारै हुन्छ जस्तो लाग्छ, राम्रै भइरहेछ। र खोइ के भन्ने, खोइ थाहा नै भएन दाइ।
जस्ट मेबी प्रीतिले भन्न खोजे अब फुटबलमा अझै बढी चाहिँ एक्टिभिटिज भएको हेर्न चाहन्छु भन्ने जस्तो पनि होला मेबी, होइन?
हजुर, नेसनल टिममा चाहिँ अब गेमहरू अहिले लगातार भइरहेछ। मेन चाहिँ के छ भने अहिलेको अपकमिङ जेनेरेसनहरूलाई चाहिँ जस्तै अन्डर 20 अन्डर 17 टिमहरूलाई चाहिँ ग्रुम गर्नु पऱ्यो भन्ने त्यही।
ओके, त्यो ग्रासरुट लेभलबाट अबको जेनेरेसनको लागि त्यो इन्भाइरोमेन्ट चाहिँ बन्दै जानु पर्यो भन्ने, होइन?
हजुर हजुर।
Okay, one saddest moment of your career, one of the saddest moments भनौँ या वान स्याडेस्ट मोमेन्ट करियरकै एकदम दुःखद।
म अन्डर 20मा थिएँ।
अँ
अन्डर 20 हामीले साफ च्याम्पियनसिप सेकेन्ड भएर आएको थियौँ, रनरअप।
अँ अँ
इन्डियालाई सेमिफाइनलमा हरायौँ अनि फाइनल बङ्गलादेशसँग हार्यौँ। र त्यहाँबाट लगत्तै यहाँ नेसनल टिम थियो क्लोज क्याम्प, त्यतिखेर मैले जोइन गरेको थिएँ।
अँ अँ
र त्यतिखेर चाहिँ अब जस अहिले जस्तो थिएन र मेरो एमसिएल इन्जुरी भएको थियो क्लोज क्याम्पमा।
अँ
अब वाफ च्याम्पियनसिप पछि त अब मेरो के भन्छ मिनिस्कस इन्जुरी हुँदा त अब धेरै माया पाएँ मैले, त्यो केही सोच्ने टाइमै भएन।
अँ
र एमसिएल इन्जुरीको बेला चाहिँ म यहाँ एन्फामै होस्टेलमा बसेँ र त्यहीँ ट्रिटमेन्ट गरेँ, उसहरू गरेँ, जस सबै चाहिँ एन्फाले हेल्प गर्नुभयो त्यतिखेर।
अँ
र त्यो चाहिँ एकदम one of the loneliest days. अनि न हेर्नु सक्छु न के गर्नु सक्छु, एकदमै त्यो चाहिँ कोही पनि थिएन। मम्मी हुनुहुन्थ्यो, मम्मी घरमै। अनि मम्मी आउने भन्दा पनि मैले चाहिँ मम्मीलाई दिइनँ, किनभने अब मम्मीलाई गाह्रो हुन्छ, झन् मलाई पनि गाह्रो हुन्छ भनेर अब यहाँ अब घर जानु सक्थेँ तर होस्टेलमै बस्ने निर्णय गरेँ।
अँ अँ अँ
अनि त्यतिखेर चाहिँ जे होस् वान अफ the saddest धेरै कुराहरू त्यतिखेर पनि रियलाइज गरेँ र आफू धेरै नै बेटर हुनुपर्छ, धेरै नै जुन त्यो फिल गरेको थिएँ त्यो चाहिँ एकदम one of the saddest.
अँ Okay. र फेरि हरेक यस्तो लोवाला मोमेन्टहरू लाइफको लोजले हाईमा हुँदाखेरि पनि डाउन टु अर्थ फिल गराउने र त्यसले चाहिँ स्ट्रङ पनि त बनाउँछ नि, होइन?
हजुर हजुर हजुर।
त्यो एउटा लेसन पनि हो। Okay, mystery behind your number 14 jersey केही छ त्यस्तो?
पहिला स्कुलबाट खेल्दा चाहिँ 10 लाउँथेँ, मेसी मन परेर।
अँ अँ
अनि पछि जिल्लाबाट खेल्ने बेला 10 पाइनँ, अनि कुन नम्बर अब 10 बाहेक त सोचेको थिएन।
अँ
अनि पछि 7 खाली भएर 7 लगाएको थिएँ।
अँ
अनि त्यहाँबाट 7 लगाएको, अनि एज क्याटेगोरीतिर पनि 7 लाउनु थालेँ।
अँ
अनि पछि एपिएफ जोइन गरेँ। एपिएफ जोइन गर्दा चाहिँ 14 र 19 मात्र जर्सी थियो।
अनि मैले चाहिँ के सोचेँ भने मेसीले पहिला बार्साबाट 19 लगाएको थियो, 19 लाउँछु सोचेँ।
अँ अँ
अनि दिदीहरूले चाहिँ 19 के लाउँछ, 19 नलाऊ 14 लाऊ भन्नुभयो।
अँ
अनि डिसाइडै गर्न सकिनँ। अनि दिदीहरूले सबैजनाले 14 हुन्छ तिमीलाई 14 लाऊ भन्नुभयो। अनि 14 लाएँ।
अँ अँ
त्यतिखेर रेखा दिदीले लाउनु कसले लाउनुहुन्थ्यो एपिएफमा, जस ठ्याक्क 14 खाली थियो अनि 14 लाएँ।
ए
नेसनल टिममा पनि अनि ठ्याक्क सेलेक्ट भएँ। ठ्याक्क त्यही अगाडि निरु दिदी हुन्थ्यो हाम्रो क्याप्टेन, निरु दिदीले ठ्याक्क रिटायरमेन्ट लिनुभयो, ठ्याक्क नेसनल टिममा नि 14 खाली भयो अनि ठ्याक्क 14 लाएँ।
अँ अँ ए ओके, त्यसको पनि एउटा आफ्नै जर्नी चाहिँ रहेछ फेरि होइन? Okay, why do you love music?
अब मम्मी सानैदेखि एकदम मम्मीले हामीलाई चाहिँ एकदम गीत गाएर हुर्काउनु भएको।
ए
मम्मी पनि एकदम म्युजिकमा इन्ट्रेस्टेड।
अँ
अनि मम्मी पनि पहिला आफ्नो टाइममा एकदम म्युजिकतिर हुनुहुँदो रहेछ।
ए गाउनु पनि भएको छ, गीत सित रेकर्ड गर्नुभएको छ?
रेकर्डिङ चाहिँ छैन तर अब यत्तिकै एकदम प्यासनेट म्युजिकमा। अनि मम्मीले एकदम गाउनुहुन्थ्यो, मम्मीलाई सुनेर पनि होला त्यो म्युजिक भयो। अनि पछि अरूहरूले गिटार बजाएको देख्दा त्यो इन्स्ट्रुमेन्टहरू स्कुलमा चाहिँ कस्तो थियो भने अब एकदम एभरेज, त्यही फुटबल खेल्ने, अब प्रोग्रामहरूमा तिर पनि अब केही अरूहरू नाच्थ्यो, अब राम्रो हुन्थ्यो नि त, अब राम्रो हुन्थ्यो नाच्थ्यो के के गर्थ्यो, अब म चाहिँ केही पनि हुँदैन थियो। अनि त्यही स्पिच मात्र भन्थेँ। अनि बिस्तारै अनि पछि एकदम म्युजिकमा चाहिँ इन्ट्रेस्ट, गीत गाउनु चाहिँ गीत गाउँथेँ तर स्वर चाहिँ राम्रो थिएन
तर राम्रो छ,
पहिला त। अनि बिस्तारै अनि इन्ट्रेस्ट भएर सिक्दै सिक्दै गीत गाउँदा सिकेको भन्दा नि गीत गाउँदा गीत ठिकै भयो।
आनन्द आउँछ जे होस् गीत गाउँदाखेरि चाहिँ मजा लाग्छ।
हजुर, अब हरेक टाइममा अनि त्यो साथी नै म्युजिक भयो भनौँ न। अब जहाँ जाँदा नि अनि जस त्यस्तो साथीहरू छैन सानैदेखि, अब भाइहरू भयो, भाइहरू आयो स्कुलमा पनि अब त्यस्तो साथीहरू थिएन, जस त्यस्तो मिल्ने अब सानैदेखिको भन्छ नि, जस एक्लै नै थियो भनौँ न। अनि जुन बेला नि अनि इयरफोन लगायो, जुन बेला नि गीत सुन्यो, त्यही भएर चाहिँ अनि त्यहाँदेखि त्यही भएर नि म्युजिक चाहिँ उस भयो जस्तो लाग्छ।
Okay, interesting. Predict next Ballon d'Or winner.
Lamine Yamal.
Lamine Yamal है?
हजुर,
यामाल कस्तो लाग्छ?
अब कन्ट्रोभर्सिसहरू त कति आइरहन्छ, तर गेम चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
उत्कृष्ट नै छ, यो चाहिँ अलिक बढी भयो भन्छन् होइन?
हजुर, अब कन्ट्रोभर्सी आइरहन्छ तर त्यो स्कोरिङहरू अनि त्यो उसको जुन स्कोरिङ हुन्छ नि टाइट एङ्गलबाट कर्भ बलहरू, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ मेन चाहिँ।
बवालै छ, ड्रिब्लिङ पनि बवालै हो नि होइन र?
हजुर हजुर, ड्रिब्लिङ पछिको त्यो फिनिसिङ चाहिँ
च्याम्पियन्स कर्लिङवाला सर्ट भन्छ क्यारे होइन, त्यो त बवालै छ।
हजुर
Okay, predict next World Cup winner team, nation. Predict त हो आफ्नै,
थाहा छैन, जे पनि हुनसक्छ।
थाहा छैन? ल दुईवटा अथवा तिनवटा नेसनको नाम भन्नु पऱ्यो भने।
म त अर्जेन्टिनाकै सपोर्टर हो।
त्यो त definitely.
Argentina, Spain, त्यही दुइटा भन्न चाहन्छु।
Okay, Argentina and Spain. Most underrated Nepalese women footballer?
Most underrated Gita दिदी, Gita दिदी अनि रेणुका नगरकोटी दिदी।
Gita Rana. जुन खालको उनीहरूको खेल छ त्यो अनुसार चाहिँ अन्डर रेटेड भयो उनीहरू।
हजुर, एकदम धेरै इम्प्याक्टफुल प्लेयर तर एकदम अन्डर रेटेडै लाग्छ।
Okay, describe in two lines your father.
बुवा म जस्तै हुनुहुन्छ बानी व्यवहारहरू। अनि अर्को चाहिँ कस्तो भनौँ, चिल चिल पारामा।
Chill.
मम्मी चाहिँ एकदम एक्टिभ एक्स्ट्रोभर्ट हुनुहुन्छ, बुवा चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ क्या।
ए माया त अथाह छ बुबाको।
हजुर,
ममको बारेमा अघि पनि भनिसकेको छ, फेरि अलिकति आमा भन्ने बित्तिकै मनमा मस्तिष्कमा के कुरा आउँछ?
त आमा भनेपछि त अब एकदमै खै डिस्क्राइबै गर्न सक्दिनँ। अब आमा जस्तो निस्वार्थ भावनाले आफ्नो मान्छेलाई नि निस्वार्थ भावनाले एकदम तन मन सबैबाट चाहिँ साँचो माया भन्ने चाहिँ आमाबाट सिकिन्छ जस्तो लाग्छ। आफूलाई पनि नहेरेर आफ्नो छोराछोरीलाई कसरी पुऱ्याऊँ कसरी गरौँ भन्ने चाहिँ आमा नै हो जस्तो लाग्छ।
आफू अभावमा बाँचेर पनि आफ्नो छोराछोरीको लागि, सन्ततिको लागि चाहिँ पुरा गरौँ, सबै सपना पुरा गरिदिउँ भन्ने कोही हुनुहुन्छ भने त्यो आमा हुनुहुन्छ।
हो एकदम। हजुर हजुर हजुर।
ग्रेट। आमालाई चाहिँ एकदम सम्झना पनि छ होइन, उहाँलाई मैले देखिरहेको हुन्छु, उहाँसँग पनि भेट्ने मन चाहिँ थियो, अब तपाईँले ल्याउनु भएन आमालाई,
म आज एकदम त्यस्तै भयो दाइ,
बिजी हुनुहुन्छ होला। ओके, फ्रेन्डसिप,
थाहा छैन।
फ्रेन्ड्स नै छैन फुटबल बाहेक, फुटबलको आफ्नो खेलाडी साथीहरू बाहेक बाहिर साथीहरू नै छैन।
दाइ दिदीहरू मात्र हुनुहुन्छ, साथी नै भन्ने त
ए साथी, हेलो साथी, के गर्दैछ भन्ने त्यस्तो साथी छैन?
केही पऱ्यो भने दाइ दिदीहरू हुनुहुन्छ, मम्मी हुन्छ।
अँ अँ अँ
साथी नै भन्ने अब एक दुईजना साथी छ सानोको, कहिलेकाहीँ कुरा हुन्छ, त त्यस्तो जुन भन्नुभयो नि दाइले त्यसरी चाहिँ कोही पनि
अँ सेयरिङ केयरिङ, सुख दुःखको सबै कुरा सेयर गर्ने भनेकै साथी हुन्छ, तर त्यो साथी त्यस्तोवाला साथी छैन।
छैन, दाइ दिदीहरू नै हुन्छ।
र आमा बेस्ट फ्रेन्ड होइन त?
हजुर।
ओके, मनी कति इम्पोर्टेन्ट छ एउटा खेलाडीको जीवनमा, एउटा आम मानिसको जीवनमा पैसा?
पैसा सब थोक हो पनि होइन पनि जस्तो लाग्छ, किनभने अब हरेक कुराहरू अब पैसाले नै पनि फुलफिल गर्नु सक्छ, तर सबै कुरा पनि होइन पनि लाग्छ मलाई चाहिँ। अब सबैभन्दा ठुलो कुरा अब आफ्नो परिवारसँग बाँच्नु पाउनु, आफ्नो परिवारसँग खुसी हुनु, साथीभाइसँग बस्नु, जिउनु पाउनु, त्यही लाग्छ। पैसा इम्पोर्टेन्ट छ, तर त्यसको महत्त्व अझ मैले बुझेको छुइनँ जस्तो लाग्छ। मम्मीले मलाई गाली गर्नुहुन्छ त्यो भएर।
ओके, र पैसाको महत्त्व चाहिँ बुझ्नु चाहिँ पर्छ, तर त्यो सर्वे सर्वा त्यही हो भनेर त्यसको पछि चाहिँ लाग्नु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर।
Okay, let's talk about love. Love चाहिँ के हो त? प्रेम, प्रपर प्रेम है। मैले भने आमा बुवा परिवारको प्रेम आफ्नो ठाउँमा छ, एउटा छोरा मान्छे र छोरी मान्छे बिच हुने प्रेम, लभ हुन्छ नि, प्रेम भन्छ नि, त्यो चाहिँ के हो?
खै थाहा छैन,
त्यसको अनुभूति अनुभव गर्न पाइएको छैन।
तर अब मलाई चाहिँ अब सोच्दा चाहिँ अब के लाग्छ भने जस यो पनि अब आफ्नो परिवारबाटै देखेको, जति नै सङ्घर्ष भए पनि जति नै दुःख भए पनि जस एकअर्कासँग बस्नु त्यो चोइस लिनु चाहिँ हो जस्तो लाग्छ। किनभने अब फ्यामिलीमा पनि कति झगडा हुन्छ के हुन्छ, तर at the end of the day सँगै भइन्छ नि, त्यो मायाले नै गर्दा होइन, जस परिवारकै त्यो त्यहीँबाट सिकेको भनौँ न।
हो,
र त्यहाँ उसमा पनि अब जति झगडा भए पनि at the end of the day सँगै हुनु नै उसो हो जस्तो लाग्छ।
नछुटिनु, सँगै रहनु, एकअर्का बिच चाहिँ सँगै रहेर सुख दुःख सेयर गर्नु नै प्रपर नभनौँ, एउटा प्योर प्रेम हो।
हजुर, अब झगडा जे त जहीँ पनि हुन्छ, तर त्यही हो जस्तो लाग्छ। अब के हुन्छ अब।
ओके, ल फेभरेटको कुरा गर्दा सिङ्गर एकजनाको मात्रै नाम लिनु पऱ्यो भने
सब सुन्छु म त।
है,
हजुर, सबै नै सुन्छु, सबै मनपर्छ।
सबै मनपर्छ। अघि नाम पनि लिइसक्यो होइन, पूर्ण राई, जोन राई, स्वप्निल शर्मा, स्वप्न सुमन होइन, उहाँहरू नै हो अहिलेको रिसेन्ट फेभरेट होइन त?
हजुर हजुर।
ओके, क्रिकेटर नेपालको
सोमपाल दाई।
सोमपाल कामी, चिनजान पनि छ?
हजुर हजुर, हामी यहाँ नाडा पर्फर्मेन्स सेन्टरमा जान्छौँ, त्यहाँ एक्सर्साइजहरू अनि त्यो रिकभरीहरू हरेक कुरा त्यहाँ हुन्छ।
ए
अनि दाई त्यहीँबाट चाहिँ एकदम दाई एक लास्टै फन्नी दाई।
हो, रमाइलो हुनुहुन्छ,
हजुर, लास्टै रमाइलो हुन्छ।
हँसाउनुहुन्छ, सेन्स अफ ह्युमर राम्रो छ।
हजुर एकदम।
ओके, त्यो भएर मनपर्छ है त। ल चुज वान है त, एम्बाप्पे, लमिन यमाल।
एम्बाप्पे।
एम्बाप्पे, तर बार्साको फ्यान हो प्रीति त, मेस्सीको फ्यान हो, तैपनि एम्बापे मनपर्छ। ओके, के कारण?
त्यही अब लमिन यामाल राम्रो लाग्छ, तर अब एम्बापेले चाहिँ जुन त्यो एजमा अचिभ गर्यो त्यो कारणले पनि एम्बापे नै।
वर्ल्ड कप नै जितिसक्यो नि त होइन?
हजुर,
Okay, Barcelona, Real Madrid?
Barcelona.
Barcelona always है, फर एभर। ओके, मेस्सी रोनाल्डोको डिबेट एन्ड भएको हो अब।
कहिले डिबेटै थियो जस्तो लाग्दैन। रोनाल्डो आफ्नै उसमा एकदम ग्रेट हुनुहुन्छ, मेसी आफ्नै ठाउँमा ग्रेट।
तर होइन, मान्छेहरूले त फेरि यो त नेभर एन्डिङ डिबेट जस्तो गरेर गर्छन् होइन, एउटाले अर्को बेस्ट, अर्कोले अर्को बेस्ट होइन। यो वर्ल्ड कप पछि पनि सकिएन क्या यो, सकिएला भने थियो सकिएन क्या यो।
दाइ पनि मेसी फ्यान हुनुहुन्छ होइन?
म त डाई हार्ड, डाई हार्ड.
म स्कुलमा हुँदा चाहिँ त्यस्तै हो फेरि, मेसी भनेपछि त्यो रोनाल्डो कोही पनि खतरा होइन, मेसी खतरा, अरूले रोनाल्डो मन पऱ्यो नेमार मन पऱ्यो भने रिसाउने त्यस्तो चाहिँ।
अँ अँ
ठुलो हुँदै गएपछि चाहिँ अब रियलाइज गरेँ अब आफ्नो ठाउँमा ग्रेट छ, तर मलाई चाहिँ मेसीको प्लेइङ स्टाइल चाहिँ मनपर्छ र त्यही अनुसार चाहिँ खेल्नु मन लाग्छ।
अँ प्योर आर्ट हो क्या होइन मेसीको खेल चाहिँ।
हजुर,
प्रीतिको पनि मलाई चाहिँ मेसीको गेम जस्तो नै लाग्छ होइन।
धन्यवाद दाइ।
खेल भनेको त एउटा आर्ट जस्तो पनि हो, हेर्दाखेरि पनि मजा लागोस् न होइन, त्यो हुनु पऱ्यो क्या। Okay, fame or money?
Money,
Money.
किनभने पैसा कमायो भने मेरो परिवारलाई सन्तुष्ट राख्न सक्छु त्यो हिसाबले।
ओके
तर पैसै ठुलो कुरा चाहिँ कहिले पनि लागेन पनि, फेम नै पनि ठुलो कुरा चाहिँ लाग्दैन मलाई। अब मिहिनेत गरेँ त्यही अनुसार सबै कुरा आयो, खुसी छु, तर त्यही दुइटै ठुलो कुरा जस्तो लाग्दैन।
okay
किनभने अब त्यही रोडमै बसेर नै अब त्यो जीवन गुजारिरहने हो, त्यही अब जति माथि गए पनि त्यही जीवन गुजार्ने हो, बाँच्ने हो, रमाइलो गर्ने हो, आफ्नो परिवारसँग आफ्नो साथीभाइसँग बाँच्नु पाउनु उस गर्ने ठुलो कुरा।
okay, rich guy or handsome guy?
None.
So
खोइ के भन्ने अब,
loyal, loving, caring guy.
केही सोचेको छैन त,
इन्ट्रेस्टिङ छ यार यो त।
यस्तै मनपर्छ भन्ने त होइन, त्यो सोचै छैन अब। खोइ के हो के हो खै भन्नै सकिनँ के भन्ने।
ठिक छ। ओके, पूर्ण राई, एकदेव लिम्बू,
दुईजनै दाइहरू चाहिँ भेटिसकेँ र दुईजनै एकदम एकदम हम्बल लाग्यो, दुईजनाको म्युजिक चाहिँ एकदम राम्रो लाग्छ।
दुईजना छान्ने। ओके, दुईजनाको कन्सर्ट एटेन्ड गर्यो? पूर्णको त गरेको देखेँ, फोटै खिचेको देखेँ मैले पूर्णसँग त।
हजुर, पूर्ण दाई गरेँ, अनि एकदेव दाईको चाहिँ उता हामी हङकङमा उता।
ओ, सँगै थियो नि त होइन र?
हजुर हजुर हजुर
म्युजिकल टुरमा प्रीतिलाई पनि त्यहाँ हङकङमा सम्मान थियो होइन?
हजुर हजुर हजुर।
ओके, त्यो बेला भेट पनि भयो होइन त? भिटन लौरे
खासै सुनेको छैन त्यसो त
ऱ्याप म्युजिक त्यति सुन्दैन।
सुनेर।
ओके, कुल बोय अनमोल केसी। किन हाँसेको? कुल बोय त साथी हो नि है, दाई।
दाइ
दाई
खै दुईजनै गुड, तर अब
इन्टिमेसीको हिसाबले मेबी कुल बोय।
अनमोल केसँग
भेट पनि भएको छैन होला।
भेट भयो। म अन्डर 15 खेल्दा चाहिँ क्याप्टेन मुभीको सुटिङको लागि चाहिँ त्यतिखेर भेटेको थियो, त एकदम सानो थिएँ।
अँ ए अँ
खै कुल बोय दाइ चाहिँ एकदम जस कुरा पनि भइरहन्छ।
अन्जिला, कुल र प्रीतिलाई कहिलेकाहीँ हामीले लाइभमा पनि हेर्न पाउँछौँ, रमाइलो कन्भर्सेसन भइरहेको हुन्छ।
हजुर, रमाइलोको लागि मात्र।
बोरिङ भइरहेको बेला कहिलेकाहीँ त चाहियो नि त होइन, त्यो पार्ट अफ लाइफ पनि चाहियो।
हजुर,
अन्जिला र कुलको केही चलिरहेछ?
केही पनि होइन, यत्तिकै मैले त्यो इन्टरटेनमेन्टको लागि मात्र। अनि एन्जेला दिदीले पछि मलाई भन्नुहुन्छ क्या, बहिनीले लाइभमा मलाई बिजोगै गर्यो भनेर फसाएर मलाई भन्नुहुन्छ।
भनेपछि त्यो के अरे, के भन्छ त्यसलाई, सोडा घस्ने काम, त्यो अलिकति प्रोभोक गर्ने, रमाइलो गराउने, दाजु भाउजू भन्ने काम चाहिँ एक प्रीतिको हो।
यत्तिकै हजुर रमाइलो मात्र। अब कुल बोय दाइले नि त्यसरी सोच्नु हुँदैन थाहा छ, एन्जेला दिदीले नि त्यसो सोच्नु हुँदैन, थाहा छ?
फेरि उसलाई मङ्गोलियन केटी मनपर्छ भनेर इन्टरभ्यू गराएको थियो कि कुलले, अब फेरि त्यसमा ठ्याक्क एन्जिलाको फोटो राखेर आउँछ क्या फेरि।
थाहा भएन अब म त जिस्काउने काम हो, अब दुईजनाको कुरा अब।
आफै मिलाउनुहोस्।
हजुर।
बिसाइड्स लाइभ त्यस्तो केही कुरा हुन्छ उहाँहरूको?
हुँदैन, सिधै लाइभमा मैले जोइन गराइदिन्छु, भेटघाट गराइदिन्छु त्यस्तै।
हुँदैन, त्यो लाइभमा मात्रै हो। लमीको काम गर्ने।
आफ्नो हुनुभन्दा अगाडि अर्काको मिलाउनु।
ओके, सन्दीप लामिछाने, गुलसन झा।
दुईजना चाहिँ अब एकदम नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर एकदम राम्रो गरिरहनु भएको छ र दुईजनै गुड।
हो हो, ओके।